आज अपने प्रोग्राम 12 मिनट में बात करेंगे एक ऐसे शोबे की जो तकरीबन पिछले 75 साल से उसमें काम करने वाले अफराद ज़वाल का शिकार हैं। ये ज़वाल उन पर किस तरह आया, किसने किया और वो लोग पिछले 75 साल से अपनी ज़िंदगियों को कैसे गुजार रहे हैं। अगर हम बात करें तो वो शोबा सहाफ़त है। ये वही शोबा है जिसमें काम करने वाले अफराद वो काम करते हैं कि शायद कोई भी वो काम ना कर सकें। वो सहाफ़ती लोग ना धूप देखते हैं, ना छाँव देखते हैं, ना सैलाब देखते हैं, ना तूफ़ान देखते हैं और अपनी जानों को ख़तरे में डालकर एक खबर तैयार करते हैं। शायद उस खबर की अहमियत का अंदाज़ा आम आदमी ना लगा सके कि अगर वो ना होते तो क्या हम पूरी दुनिया को जान पाते, क्या हमारे सदर, क्या हमारे वज़ीर आज़म, क्या हमारे मुल्क के MNA, हमारे मुल्क के MPA वो बन सकते। अफसोस इस बात का है कि पिछले 75 साल से इस शोबे में काम करने वाले लोगों के बारे में नहीं सोचा गया कि उनका काम क्या है। आज मेरे गेस्ट, जिनका नाम महर हमीद अनवर है, जो कि प्रेसिडेंट पाकिस्तान मीडिया कौंसिल से मुंसलिक हैं। अस्सलाम वालेकुम सर।
जी वालेकुम सलाम जनाब।
महर साहब, सबसे पहले मैं सवाल करूंगा कि आपको तकरीबन 10 साल हो गए हैं इस शोबे से, इस तंजीम के साथ, पाकिस्तान मीडिया कौंसिल तंजीम के साथ। ये 10 साल का सफ़र आपका कैसा रहा?
राना बाबर साहब, सबसे पहले तो मैं आपका और आपके चैनल इंतज़ामिया का, और आपका नाम बहुत प्यारा है, बहुत सारे लोगों को तो अभी नहीं पता, जिनको पता है तो ये बहुत प्यारा नाम है। आपकी इंतज़ामिया का शुक्रगुजार हूँ कि आज आपने हमारी आवाज़ जो है आम सहाफ़ियों तक पहुँचाने के लिए जो है हमें मदऊ किया है। तो राना साहब, बात यह है कि इस वक्त देखें, हम हैं तो चौथा सतून, मगर हमें आज भी चौथा सतून जो है वो तस्लीम नहीं किया जाता। हम आम इलाकों से लोगों को उठाते हैं, उसको वज़ीर बनाने में हमारा किरदार होता है, उसको वज़ीर आज़म बनाने में हमारा किरदार होता है, उसको सदर तक ले जाने में हमारा किरदार होता है। लेकिन आज भी हमारा कैमरामैन, रिपोर्टर या दीगर जो मीडिया वर्कर हैं, वो आज भी जो है कहीं भी उनके साथ कोई भी हुकूमती जो है वो तआवुन नहीं किया जाता। चंद एक सहाफ़ी हैं जो बड़े लेवल पे मराआत भी लेते हैं और उनको प्लाट्स भी मिलते हैं, उनको जो है दीगर सहूलियात भी मिलती हैं। लेकिन जो आम सहाफ़ी है, या आप कह सकते हैं कि किसी छोटे इदारे से मुंसलिक सहाफ़ी है, उसको पहले नंबर पे तो हमारा ये जो बड़े सीनियर लोग बैठे हुए हैं, वो उस बेचारे को अगर छोटे किसी चैनल का वो रिपोर्टर है या ब्यूरो चीफ है तो उसको वो तरजीह ही नहीं दी जाती।
महर साहब, आपसे एक सवाल करता चलूँ यहाँ पे कि सर, एक मैं क्वेश्चन करूँगा कि पूरी पाकिस्तान की आवाम से, पूरी पाकिस्तान की आवाम से नहीं बल्कि पूरी दुनिया के लोगों से, कि एक कैमरामैन, शायद उसको ये भी नहीं पता होगा कि उसके घर का गुजर बसर कैसे होता है या उसके घर में खाना है या नहीं है, मगर वो खबर देने के लिए तैयार रहता है। महर साहब, मुझे पहले आप ये बताएं कि सर, कोई दर्द ऐसा किसी कैमरामैन का आपने देखा हो या उनके घरों के हालात आपने देखे हों, और उसके बाद आपकी पाकिस्तान मीडिया कौंसिल ने उन लोगों के लिए क्या काम किया?
हमने जो है कैमरामैन जिसकी तनख्वाह कम होती थी तो उसको हम चुपके से फंडिंग कर देते थे, और बाखुदा हम कहीं भी कोई खबर नहीं लगवाते और कभी भी किसी को पैसे देते हुए हमने तस्वीर नहीं बनाई। और एक वाक़या आपको बता भी देता हूँ कि हम बख्शी सिलाई, एक, मैं चैनल का नाम भी बता देता हूँ, आज न्यूज़ के रिपोर्टर थे तो शहीद हो गए थे, उनको शहीद कर दिया गया था KPK में, हरीपुर में। और हरीपुर से आगे जाके उनका घर था, आप यकीन मानें कि शहर से तकरीबन कोई 150 किलोमीटर दूर। मुझे 103 पे बुखार था, ईद आने वाली थी, तो जब मैं वहाँ पहुँचा और मैं शुक्रगुजार हूँ वहाँ की PMC family का कि वो मुझे लेके गए और इस्लामाबाद हमारी PMC family मेरे साथ थी, तो हम गए तो रात के 11 बजे जब हम वहाँ पहुँचे तो उनके बच्चों का हाल देखा तो मेरे आज भी मुझे वो उन बच्चों का वो रोना याद आता है, उनका बेबसी याद आती है कि उनको कोई पूछने वाला नहीं था।
کیونکہ وہ دور تھا تو کسی میرے صحافی بھائی نے جا کے ان کی تعزیت تک نہیں کی، اور میں گیا وہاں، جو میری توفیق تھی، جو دوستوں نے میرے ساتھ تعاون کیا، نہیں کیا، تو میں نے ان کی مالی مدد کی۔ اور اس وقت الحمدللہ ایسے صحافی ہیں جو پریشان ہیں، صحافی ہیں، کیمرہ مین ہیں، اینالسٹ ہیں، جو ہم سے ہو سکتا ہے، اگر اس کی بیٹی کی شادی ہے یا اس کا کہیں بھی اس کو ضرورت پڑی ہے رانا صاحب، تو ہم نے الحمدللہ، میں بڑے وثوق سے یہ بات کر رہا ہوں اور بڑے فخر سے بات کر رہا ہوں کہ بہت سارے ایسے کیمرہ مین ہیں، ہم اپنے مدد آپ طور جو ہے ان کو سپورٹ بھی کرتے ہیں، مالی طور پر بھی، اور کہیں بھی ان کو ضرورت کوئی ہوتی ہے تو ہم ان کی ضرورت پوری کرتے ہیں۔ پاکستان میڈیا کونسل تو اتنا عرصہ نہیں ہوا، لیکن میں آج بھی یہ دعوے سے بات کرتا ہوں کہ جتنی ممبرشپ پاکستان میڈیا کونسل کی ہے پورے پاکستان میں، یا جتنے احتجاج پاکستان میڈیا کونسل نے کیے، کسی بھی ایشو آیا، اگر کہیں قرآن پاک کی بے حرمتی کا معاملہ آیا تو بھی پاکستان میڈیا کونسل نے احتجاج کیا ہے، اگر کہیں مسلمانوں پہ ظلم ہوا ہے دوسرے ملک پہ تو بھی پاکستان میڈیا کونسل نے احتجاج کیا ہے۔ ہم نے کبھی یہ نہیں دیکھا کہ یہ کون سے رنگ و نسل کا صحافی ہے، یہ کون سے پریس کلب کا ہے، یہ ہمارے PMC کا ممبر ہے یا نہیں ہے۔ ہم نے باخدا اس کے لیے بھی احتجاج کیا ہے۔ لیکن المیہ یہ ہے کہ جو خاص کر لاہور، کراچی، اسلام آباد میں بیٹھے ہوئے ہیں، وہ اگر قصور والے کو تو صحافی مانتے ہی نہیں ہیں، اوکاڑے والے کو بھی صحافی مانتے ہی نہیں ہیں۔ یہ پاکستان میڈیا کونسل کو اعزاز حاصل ہے، یہ میں آن دی سکرین بات کر رہا ہوں، یہ پاکستان میڈیا کونسل کو رانا صاحب اعزاز حاصل ہے کہ جب پاکستان میڈیا کونسل نے یہ ممبرشپ اور چھوٹے چھوٹے علاقوں میں جب پاکستان میڈیا کونسل کی ممبرشپ ہوئی ہے تو اس کے بعد ان کو خیال آیا کہ یہ اوکاڑہ والے بھی صحافی ہیں اور ساہیوال والے بھی صحافی ہیں۔
سوشل میڈیا پہ ہم کلک کرتے ہیں تو دیکھتے ہیں کہ اتنی زیادہ وہ صحافی تنظیمیں آ جاتی ہیں۔ پچھلے دنوں ہی میں نے جب آپ کی PMC کو موبائل پہ جب کلک کیا تو PMC کے نام سے پتہ نہیں کتنی تنظیمیں بنی ہوئی تھی۔ کوئی اس بارے میں بتائیں میرے ناظرین کو کہ PMC original کون سی ہے اور باقی جو فیک ہیں وہ کون سی ہیں؟
جو رجسٹریشن ہے وہ پاکستان میڈیا کونسل کے علاوہ کسی کے پاس نہیں ہے، اور اس وقت تقریباً 22 تنظیمیں جو ہے پاکستان میڈیا کونسل کے ساتھ ملتے جلتے ناموں کی ہیں۔
سر، یہاں پہ ایک اور کویسچن کرتا ہوں آپ سے سر، کہ یہ جو یلو جرنلزم ہے، یہ ہمارے اندر جس طرح رستا جا رہا ہے، اس بارے میں PMC نے جو اقدامات کیے سر، اس بارے میں کچھ کہہ دیجیے۔
دیکھیں جی، ہم تو اس وقت یہ کر رہے ہیں کہ مختلف جو یہ اس ٹائپ کے لوگ آئے ہیں، کیونکہ ہمارے لیے تو ایک گالی بن چکی ہے، یہ یلو جرنلزم گالی بن چکی ہے، لفافہ صحافی، ہمیں ہر لقب سے جو ہے وہ نوازا جاتا ہے۔ آج جو سیاستدانوں میں ہماری افادیت ختم ہو چکی ہے، وہ یہی وجہ ہے کہ ایسے لوگ آ گئے ہیں صحافت میں اور پیراشوٹر ایسے آئے ہیں کہ جن کو صحافت کی الف بے نہیں پتا، وہ آج مختلف چینلز میں ہیڈ بنے بیٹھے ہیں، مختلف چینلز میں وہ اینکر پرسن ہیں۔ ان کی وجہ سے اور دوسرا ویب ٹی وی اور ان کی وجہ سے انہوں نے جو ہے یلو جرنلزم آ کے کیا، جس کی وجہ سے آج ہم بدنام ہوئے پڑے ہیں۔ لیکن ہم یہ ضرور کرتے ہیں، جب ایسی کوئی ہمارے پاس شکایت آتی ہے تو بہت سارے لوگوں کے خلاف ہم FIR خود کرواتے ہیں، اور خاص کر جو یہ ظالم لوگ ہیں ان کو تو ہم معاف ہی نہیں کرتے، اور ہماری کوشش یہی ہوتی ہے کہ یہ دو نمبر صحافی جو ہیں یلو جرنلزم کرنے والے، ان کے خلاف، دیکھیں میں اکیلا کچھ بھی نہیں کر سکتا ہوں رانا صاحب، کیونکہ جب تک اس شہر کا بندہ اس کے خلاف آواز نہیں اٹھائے گا صحافی، ٹھیک ہے، تب تک یہ نہیں روک سکتا۔ تب تک ان لوگوں نے ہمیں ایسے ہی جو ہے ہماری صحافت کو کچلتے رہیں گے، اور یہ یلو جرنلزم کرنے والوں کا جو ہے سارے مل کے راستہ روکیں۔
پاکستان میڈیا کونسل اس بارے میں کیا سوچتی ہے کہ جتنی بھی سیاسی پارٹیز ہیں انہوں نے اپنے میڈیا سیل بنائے ہوئے ہیں اور ہمارے صحافی بھائی بھی ان کے ساتھ اٹیچ ہو جاتے ہیں، ان کو جو باتیں نہیں کرنی چاہیے وہ بھی ان کی فیور میں کرنی شروع کر دیتے ہیں، جو کرنی چاہیے، جو نہیں کرنی چاہیے وہ بھی کرنی شروع کر دیتے ہیں۔ کوئی اس بارے میں کہیں کہ پاکستان میڈیا کونسل اس بارے میں کیا اقدامات کر رہی ہے اور کیا کرے گی کہ یہ جو پرسنل لائکنگ اور ڈس لائکنگ ہے اس کو کس طرح دیکھے گی؟
رانا صاحب، معذرت، انتہائی افسوس، جو ہمارے ملک میں اپنے بڑے ہونے کے، صحافی اور بڑی تنظیم ہونے کا دعویٰ کرتے ہیں، ان میں گروپ بندیاں ہیں، ٹھیک ہے۔ اس گروپ بندی کی وجہ سے ایک گروپ ابھی معذرت کے ساتھ PTI کو سپورٹ کر رہا تھا، ایک نون کو سپورٹ کر رہا تھا، ایک نے PTI سے فائدے اٹھائے، ایک نے نون سے اٹھائے، تو یہی المیہ ہے۔ اور پاکستان میڈیا کونسل، میں تو یقین مانیں कि जब हमें पता लग जाता है कि हमारे PMC में कोई ऐसी सियासी पार्टी का कारकुन आ गया है या हमें जो है कोई कहीं से, देखें, हमें भी ऑफर आती है, ऐसी बात नहीं, हमें भी खबरें खिलाफ भी लगानी आती हैं, हक में भी, और सोशल मीडिया जितना पाकिस्तान मीडिया
मेहर साहब, फिर मैं आपसे, मुझे सिर्फ ये भी बताइएगा मेहर साहब कि अगर इस तरह ही चलता रहा तो सच कहाँ होगा सर?
सर देखें, सच अभी रह कहाँ गया? देखें, आप किसी भी, एक तो वही यूट्यूबर और चैनल पे प्रोग्राम करते, भाई चैनल पे अपने जहाँ जहाँ प्रोग्राम करते वहां भी वो बोलो ना, वहां कुछ बोलते नहीं है। अच्छा, यूट्यूब पे आएंगे, वो यही कहेंगे कि जी धमाका हो रहा है, धमाका। इन धमाकों ने जो है मुल्क का बेड़ा गर्क कर दिया।
सर, पाकिस्तान मीडिया कौंसिल सच कैसे लेके आएगी सर? सहाफत को किस तरह ठीक करेगी, उस बारे में?
जनाब, हम कोशिश कर रहे हैं कि एक तो उन अपने सीनियर से मुतालबा भी करते हैं, गुजारिश भी करते हैं कि खुदा के लिए मुल्क में सहाफत करें, सियासी पार्टियों के तर्जमान ना बने, ये तर्जमानी छोड़कर, क्योंकि सहाफत जो है इस मुल्क में ख़त्म होती जा रही है। कहीं ऐसा ना हो कि आने वाले वक्त में जो है, देखें, कोई भी हुकूमत आई है, ये मैं ज़रूर आपको बता दूं, कोई भी हुकूमत आई है उसने हमेशा मीडिया को लपेटने की कोशिश की है।
सर, मैं आपसे एक और बात यहाँ पे करता हूँ सर, पाकिस्तानी मीडिया कौंसिल के प्लेटफॉर्म से बात करूंगा सर। अब सोशल मीडिया की आप बात कर रहे थे, ये अक्सर देखने में आता है कि ये जी बड़ा चैनल है, बड़ी गुफ्तगू करता है, इसकी TRP इतनी चली गई, मगर कुछ सोशल मीडिया के ऐसे चैनल भी हैं जो छोटे हैं, जो मेरे से, मैं कहता हूँ कि वो अच्छा डिलीवर कर रहे हैं, सच को आगे लेके आ रहे हैं। क्या पाकिस्तानी मीडिया कौंसिल उनको सपोर्ट करेगा सर?
सर, हमने हमेशा जो छोटा चैनल है, छोटा अखबार है, है रजिस्टर्ड, ठीक है, उसको प्रमोट किया है और डिजिटल मीडिया को, क्योंकि डिजिटल मीडिया इस वक्त मुल्क की ज़रूरत बन चुकी है, क्योंकि जो हमारा मेन स्ट्रीम मीडिया है वो अवाम के लिए आवाज़ उठाता नहीं है, वो सिर्फ सियासतदानों की आवाज़ बना हुआ है। तो मैं कहता हूँ कि इस वक्त मुल्क में ऐसे डिजिटल मीडिया की ज़रूरत है जो आम आदमी की आवाज़ बने, हम उसको सपोर्ट करेंगे।
मेहर हमीद अनवर, प्रेसिडेंट पाकिस्तान मीडिया कौंसिल से एक क्वेश्चन करूंगा कि सर, आपकी तंजीम, आपने जिस तरीके से मेहनत की सिंध में, पंजाब में, पूरे पाकिस्तान में, शायद कि कोई भी तंजीम उस सहाफ़ी के घर में नहीं गई होगी जिसके बच्चे भूखे हैं, प्यासे हैं, जिन्होंने अपनी स्कूलों की फीसिस देनी है। ये सारा क्रेडिट आपकी तंजीम को जाता है। मेहर साहब, अब आप आने वाली जो आपकी तंजीम साजी है उसको आप किस तरह करेंगे, और मेरे नाजरीन को, क्योंकि वक्त बहुत थोड़ा कम है, तो मेरे नाजरीन को कोई पैगाम देना चाहें सर।
मेरी तमाम सहाफ़ी बरादरी से गुजारिश है कि आप पाकिस्तान मीडिया कौंसिल का प्लेटफॉर्म ज्वाइन करें और आपके मसाइल इंशाअल्लाह हम हल करेंगे, घर बैठे हुए हल करेंगे।
आखिर में यही कहना चाहूँगा आपसे कि वो कितने प्रेस क्लब हैं जो रजिस्टर्ड हैं और कितने हैं जो नहीं रजिस्टर्ड सर?
जी, इस वक्त तकरीबन 100 में से 10% जो है प्रेस क्लब रजिस्टर्ड हैं, 90% ऐसे प्रेस क्लब हैं जो रजिस्टर्ड नहीं है। ये हमारे जो प्रेस क्लब हैं खासकर ज़िले लेवल पे, उनमें क्या राना साहब प्रॉब्लम हो रही है कि जो बैठे हुए हैं कब्जे करके, ये भी मैं बात बोल रहा हूँ, कब्जे करके बैठे हुए हैं, 20-20 साल से एक ही सदर चला आ रहा है, ठीक है। अच्छा, फिर वो बारी से हटेगा, दूसरे को बारी दे देगा, दूसरा बारी हटे, तीसरा। तो उनसे खुदारा मेरी ये हाथ बांध के गुजारिश है कि सहाफत को बचाएं और जो वर्किंग जर्नलिस्ट हैं आप उनको मेंबरशिप दें, आपको देनी पड़ेगी।
पाकिस्तान मीडिया कौंसिल के प्लेटफॉर्म से जितना काम आप लोगों ने छोटे शहरों में किया है, बड़े शहरों में किया है, जिन शहरों को नज़रअंदाज कर दिया जाता है, वहाँ की सहाफ़ती लोगों को, शायद कि उनके घरों का चूल्हा, मैं फिर कहूँगा कि नहीं जलता, उनके पास कोई सोर्स ऑफ इनकम नहीं होता, उनके लिए किसने आगे आना है? ये पाकिस्तान मीडिया कौंसिल वो वाहिद तंजीम है जो रजिस्टर्ड है, जो पाकिस्तान के सहाफ़ियों के लिए काम कर रही है। मैं अपने नाजरीन से रिक्वेस्ट करूंगा, इल्तजा करूंगा, सिर्फ उन भाइयों के लिए मैं इल्तजा करूंगा कि खुदारा इस तंजीम पाकिस्तान मीडिया कौंसिल के लिए आगे आएं। जिस तरह आप लोग फंडिंग में अपना दिल खोल कर अतिया देते हैं, उसी तरह मैं रिक्वेस्ट करूंगा कि कभी उनके घरों में जाके देखें कि सहाफ़ी की ज़िंदगी है क्या। मासिवाए चंद बड़े सहाफ़ियों के कभी प्रेस क्लब के अंदर जाके देखें कि वहाँ पे कैमरामैन, एडिटर, कॉलम निगार किस तरह बैठे होते हैं। शायद कि उनके पास चाय पीने के भी पैसे ना हो, शायद कि उनके घर का चूल्हा भी ना जलता हो। हीरे से हीरा लिखने वाला वहां पे मौजूद है, मगर कोई जौहरी ऐसा नहीं जो उनको तलाश कर सके। नाजरीन, पाकिस्तान میڈیا کونسل کے بارے میں صرف اتنا کہہ سکوں گا کہ خدارا پاکستان کی حکومت، اعلیٰ افسران، اعلیٰ حکمران، اعلیٰ اور امیر لوگ ان کے ساتھ چلیں۔ جو لوگ بھی ان کے ساتھ فنڈ ریزنگ کرنا چاہتے ہیں ان صحافیوں کے لیے، ان غریب لوگوں کے لیے، تو خدارا ناظرین ان کے کندھے سے کندھا ملا کر چلیں۔ میں اپنے ناظرین کو بتاتا چلوں کہ جو لوگ بھی ان کے ساتھ اٹیچ ہونا چاہتے ہیں تو ان کا ایک بینک اکاؤنٹ ہے، وہ لازمی آپ کے ساتھ میں شیئر کروں گا۔ پاکستان میڈیا کونسل، 3131301000002021، فیصل بینک، زیب النساء اسٹریٹ برانچ، صدر، کراچی۔ جو لوگ بھی اس تنظیم کا حصہ بننا چاہتے ہیں، جو لوگ بھی یہ چاہتے ہیں کہ ان غریب صحافیوں کی مدد کی جائے، وہ اپنا حصہ اس اکاؤنٹ میں ڈالیں۔ اور میں مہر صاحب کا بہت شکریہ ادا کروں گا کہ انہوں نے 12 نیوز کے پلیٹ فارم پر آ کر صحافتی لوگوں کے لیے جو گفتگو کی، جو مدد کی، وہ بے مثال ہے۔ اور آج میں یہ بھی آپ کو بتاتا چلوں کہ 12 نیوز کے پلیٹ فارم سے ہم بنیں گے اب پاکستان میڈیا کونسل کی آواز۔ میں اس تنظیم کے بارے میں صرف اتنا کہہ سکوں گا کہ یہ تنظیم واقعی پاکستان کی صحافتی دنیا کی واحد تنظیم ہے۔ کسی شاعر نے اس تنظیم کے بارے میں کیا خوب بیان کیا ہے۔
لوگ کہتے ہیں زمانے میں محبت کم ہے، یہ اگر سچ ہے تو اس میں حقیقت کم ہے۔ چند لوگوں نے اگر محل بنا رکھے ہیں، اس کا مطلب نہیں کہ شہر میں غربت کم ہے۔ ایک ہم ہی نہ تھے جو یوں فراموش ہوئے، ورنہ بھول جانے کی اس شخص کو عادت کم ہے۔ کیوں نہ ہم چھوڑ چلیں شہر کی رونق، ویسے بھی اب اسے اپنی ضرورت کم ہے۔
ناظرین، اپنے میزبان کو اجازت دیجیے گا، رانا بابر مسعود، خدا حافظ۔